अझै पनि मेरो युट्युब च्यानल आरबी थापालाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई बजाई अल नोटिफिकेसनमा टच गर्नुहोला।
सम्पूर्णलाई नमस्कार। म यहाँहरूकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। टेक्निकल एनालाइसिसको भिडियोहरू ल्याउने क्रममा आज पनि क्यान्डलस्टिक प्याटर्न्स अन्तर्गतकै भिडियो लिएर आएको छु र आज बेरिस क्यान्डल अन्तर्गतको भाग 2 लिएर आएको छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यसभन्दा अगाडिका सम्पूर्ण बुलिस क्यान्डल अन्तर्गतको भिडियोहरू र बेरिस क्यान्डल अन्तर्गतको भाग 1 हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। सम्पूर्ण भिडियोहरूको प्लेलिस्ट तल डिस्क्रिप्सनमा राखिदिएको छु र माथि आई बटनमा पनि राखिदिएको छु, त्यसमा गएर पनि हेर्न सक्नुहुनेछ। सम्पूर्ण सेयर बजार सम्बन्धी ज्ञान, फन्डामेन्टल र टेक्निकल एनालाइसिसका भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल आरबी थापालाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला। यति भन्दै आजको यो भागमा बेरिस क्यान्डल अन्तर्गतको सुटिङ स्टार क्यान्डलबारे सिकाएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला। हुन्छ, आजको भिडियो सुरु गरौँ।
ओके, आज मैले तपाईहरुलाई बेरिस क्यान्डल अन्तर्गतको सुटिङ स्टार क्यान्डलबारे सिकाउन गइरहेको छु। सुटिङ स्टार क्यान्डल के हो, यसको स्ट्रक्चर कसरी बनेको हुन्छ र सुटिङ स्टार क्यान्डल बनेपछि हामीले सेल पोजिसन कहाँनिर ल्याउने भन्ने सम्पूर्ण डिटेल आज मैले तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। अवश्य पनि म सुरु गर्न चाहन्छु। The shooting star is the same shape as the inverted hammer भनेको छ। यहाँले सहजै रूपमा बुझ्न सक्नुहुन्छ यो लाइनलाई। तपाईँ यो इन्भर्टेड ह्यामर जस्तै हुन्छ, यो तपाईँको इन्भर्टेड ह्यामर जस्तै यहाँ सहजै रूपमा देख्न सक्नुहुन्छ। सुटिङ स्टार क्यान्डल भनेको इन्भर्टेड ह्यामर क्यान्डल जस्तै हुन्छ। तपाईँलाई मैले यो इन्भर्टेड ह्यामर क्यान्डलबारे भिडियो ल्याइसकेको छु। अवश्य पनि भिडियो हेर्नुभएको छैन भने एकचोटि इन्भर्टेड ह्यामर क्यान्डलको भिडियो पक्कै पनि हेर्नुहोला। यो candle inverted hammer candle bullish candle अन्तर्गत पर्दछ भने सुटिङ स्टार क्यान्डल केमा पर्ने गर्दछ? बेरिस क्यान्डल अन्तर्गत पर्ने गर्दछ। But it form in an up trend. मैले तपाईँलाई पहिले पनि भिडियोमा भनिसकेको छु, बेरिस क्यान्डलहरू जहिले पनि केमा बन्ने गर्दछ? यसरी अप ट्रेन्डमा बन्ने गर्दछ। यो कुरालाई ध्यान दिनुहोला। It has a small lower body. तपाईँले यहाँ सहजै रूपमा देख्न सक्नुहुन्छ यो क्यान्डललाई हेर्नुहोस् त। यो स्मल बडीले मेन बडी हेर्नुहोस् त, यो स्मल हुने गर्दछ। And a long upper wick भनेको छ। तपाईँको यो अब अप्पर स्याडो अथवा अप्पर विक पनि भन्छ। तपाईँको यो के हुने गर्दछ? यो मेन बडी भन्दा के हुने गर्दछ? डबल हुने गर्दछ अथवा के हुने गर्दछ? डबल भन्दा अलिकति बढी हुने गर्दछ। यो कुरालाई ध्यान दिनुहोला। र मैले अघिल्लो भिडियोमा पनि भन्दै आएको छु, तपाईँ कलरलाई भेराइ गर्दैन, तपाईँको ग्रिन कलर आउन पनि सक्छ र रेड कलर पनि आउन सक्नुहुन्छ। यहाँहरूले यस्तो दुई थरीको तपाईँको क्यान्डल यहाँहरूले देख्न सक्नुहुनेछ। र सुटिङ स्टार क्यान्डल बनेपछि अब हामीले सेल पोजिसन कहाँनिर ल्याउने सबैभन्दा इम्पोर्टेन्ट कुरा, हामीले डिसिजन ल्याउने सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। हामीले यसरी हाम्रो अप ट्रेन्डमा तपाईँले यसरी अप ट्रेन्डको यसरी टपमा तपाईँले यस्तो खालको क्यान्डल देख्नुभयो भने यसलाई के ठान्नु होला? सुटिङ स्टार क्यान्डल हो भनेर ठान्नु होला। र यो क्यान्डल बनेपछि अब हामीले सेल पोजिसन कहाँनिर ल्याउने सबैभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त। तपाईँलाई यो सुटिङ स्टार, यो क्यान्डलको सुटिङ स्टारको लो प्राइस तपाईँको यहाँनिर यो लो प्राइसलाई सेकेन्ड डेको क्यान्डलले ब्रेकआउट दिएर यहाँ तलनिर क्यान्डल बन्यो भने तपाईँले यहाँनिर के गर्ने? सेल पोजिसन ल्याउनु होला भन्न चाहन्छु मैले। ओभरअलमा के बुझ्नुहोस् भनेपछि सुटिङ स्टार क्यान्डल भनेको जस्ट लाइक इन्भर्टेड ह्यामर, यसलाई बुझ्नु होला, भेरी इम्पोर्टेन्ट कुरा। इन्भर्टेड ह्यामर जस्तै हुन्छ तपाईँको shooting star candle. Just inverted hammer भनेको बुलिस क्यान्डल हो र सुटिङ स्टार क्यान्डल भनेको के हो? बेरिस क्यान्डल हो। यति मात्रै बुझ्नु होला। र तपाईँको यो सुटिङ स्टार क्यान्डलमा तपाईँको यो मेन बडी स्मल हुने गर्दछ र यो लोवर के अरे अप्पर विक के हुने गर्दछ? डबल हुने गर्दछ अथवा डबलभन्दा बढी हुने गर्दछ। र जहिले पनि यो केमा बनेको हुन्छ? अप ट्रेन्डमा बनेको हुन्छ। यो बेरिस क्यान्डलहरू जहिले पनि यसरी अप ट्रेन्डको यसरी टपमा बनेको हुन्छ। र यो क्यान्डल बनेपछि सेल पोजिसन ल्याउने बेला हामीले के गर्ने? यो लो प्राइसलाई, यो सुटिङ स्टार क्यान्डलको लो प्राइसलाई ब्रेकआउट दिएर यहाँनिर क्यान्डलको फर्मेसन बन्यो भने हामीले के गर्ने? यहाँनिर सेल पोजिसन ल्याउने भन्ने कुरा बुझ्नु होला। हुन्छ, अझै अगाडि बढौँ त। ल हेर्नुहोस् त, यो क्यान्डलहरू हेर्दा हामी अझ स्पष्ट हुन्छौँ। तपाईँको यहाँ भनेको छ बेरिस क्यान्डलस्टिक प्याटर्न्स भनेको छ। यो सुटिङ स्टार क्यान्डल तपाईँले यसरी यस्तो खालको क्यान्डल तपाईँले चार्टमा देख्नुभयो भने है, अप ट्रेन्डको टपमा यस्तो खालको क्यान्डल देख्नुभयो भने के ठान्नु होला, यो एउटा सुटिङ स्टार क्यान्डल हो जसले हामीलाई के सिग्नल गर्छ? एउटा सेल सिग्नलको कन्फर्मेसन हामीलाई दिन्छ भन्ने कुरा बुझ्नु होला। र सेकेन्डमा हेर्नुहोस् त, यो मैले भनिसकेको छु तपाईँहरूलाई, मेन बडी भन्दा तपाईँको यो अप्पर विक के हुने गर्दछ, डबल हुने गर्दछ, डबल हुने गर्दछ अथवा डबलभन्दा बढी हुने गर्दछ। र यो थर्डमा हेर्नुहोस् त, यो क्यान्डलको प्रकारहरू हेर्नुहोस् त, तपाईँको एउटा एक प्रकारको यो तपाईँको के हो भने स्याडो निस्केको तपाईँले देख्न सक्नुहुन्छ र अर्को के हो स्याडो नभएको तपाईँले देख्न सक्नुहुन्छ स्पष्ट रूपमा। तपाईँको स्याडो भएको पनि देख्न सक्नुहुन्छ, तर स्याडो भएको यस्तो खालको क्यान्डल पनि तपाईँले सुटिङ स्टार क्यान्डल नै हो, तर एक के हुन्छ यसको यो लोवर स्याडो हुन्छ, यो लोवर स्याडो स्मल हुने गर्दछ, सानो हुने गर्दछ। यो लङ भयो भने फेरि अलिकति कन्फर्मेसन राम्रो हुँदैन, यो छोटो हुने गर्दछ। यस्तो खालको तपाईँको क्यान्डल चार्टमा देख्न सक्नुहुन्छ। यस्तो खालको पनि स्याडो भएको पनि देख्न सक्नुहुन्छ र स्याडो नभएको पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र यो फोर्थमा हेर्नुहोस् त, फोर्थको यो फर्स्ट पोइन्टमा हेर्नुहोस् त, लङ अप्पर स्याडो क्यान्डलस्टिक भनेको छ। तपाईँलाई मैले भनिसकेको छु यो अप्पर स्याडो जहिले पनि लङ हुने गर्दछ। र सेकेन्डमा नो कलर इफेक्ट मैले भनिसकेको छु, यो पनि कलरले कुनै इफेक्ट गर्दैन। तपाईँको ग्रिन क्यान्डल पनि आउन सक्छ र रेड क्यान्डल पनि आउन सक्छ। र थ्रीमा हेर्नुहोस् त, ग्याप ओपन रिक्वायर्ड भनेको जहिले पनि सेकेन्ड डेको क्यान्डल बन्ने बेलामा तपाईँको के हुने गर्छ, ग्यापमा ओपन भएको हुनुपर्छ। अनि फोर्थमा हेर्नुहोस् त, भोल्युम is very important, तपाईँले भोल्युमलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँको यो सुटिङ स्टार क्यान्डल यसरी टपमा, चार्टको टपमा यो बनेपछि यसको साथसाथमा तपाईँले भोल्युमलाई पनि एकचोटि निहाल्नु होला, भोल्युमलाई पनि हेर्नु होला। राम्रो कन्फर्मेसन, एउटा सेलको राम्रो कन्फर्मेसनको लागि हामीले के हेर्नुपर्ने हुन्छ, भोल्युमलाई पनि हेर्नुपर्ने हुन्छ। अझै अगाडि बढाउँदा हामी ल हेर्नुहोस् त, यो चित्रलाई हेर्नुहोस् त, तपाईँको यहाँनिर भनेको छ मैले ग्यापमा ओपन भएको हुनुपर्छ भनेको थिएँ। ल हेर्नुहोस् त, यो जब सुटिङ स्टार क्यान्डल बनिसकेपछि तपाईँको यो क्यान्डल हेर्नुहुन्छ, यो क्यान्डलभन्दा यसमा बिचमा ग्याप छ। ल हेर्नुहोस्, यो ग्याप डाउनमा के भनेको छ, यो क्यान्डल बनेको छ। यो क्यान्डल ग्याप डाउनमा बन्यो भने यसलाई ब्रेकआउट दिएर यहाँनिर तल क्यान्डल बन्यो भने यहाँनिर हामीले के गर्ने, सेल पोजिसन लिने। ल हेर्नुहोस्, अर्को कुरा मैले भेरी इम्पोर्टेन्ट कुरा भनेको थिएँ, भोल्युमको कुरा। ल हेर्नुहोस् त, भोल्युम पनि यसले राइजिङ वेजमा बढिरहेको छ। हेर्नुहोस् त, तपाईँको यो ग्रिन क्यान्डल बन्ने बेलाको भोल्युम र तपाईँको सुटिङ स्टार क्यान्डल बन्ने बेलाको भोल्युम कसरी बढेको छ। ल हेर्नुहोस् त, योभन्दा यो बढेको छ। र त्यस पछाडि यो सेकेन्ड डेको क्यान्डल, यो रेड क्यान्डल बन्ने बेलाको भोल्युम हेर्नुहोस् त, यो भोल्युमबाट यो भोल्युम बढी छ, योभन्दा यो भोल्युम बढी भएको छ। यसरी स्लाइटली राइजिङ वेजमा यसरी बढेको छ। यसरी बढेको हुनुपर्छ भोल्युम पनि। यो भयो भने हामीलाई एउटा सेल सिग्नलको कन्फर्मेसन हामीले राम्रो पाउने गर्दछौँ। यही कुरालाई मैले तपाईँलाई त चार्टमा पनि लगेर देखाउने छु। हुन्छ, हामी एकछिन चार्टतिरै जाउँ त। फाइनली हामी यो चार्टमा आएको छौँ। तपाईँहरूलाई मैले यो नेप्से इन्डेक्सको चार्ट ओपन गरेर देखाएको छु। म यसलाई हल्का हल्का मिलाउँछु। ल हेर्नुहोस् त, तपाईँले ल हेर्नुहोस् त, यहाँनिर देख्न सक्नुहुन्छ सुटिङ स्टार क्यान्डल। ल हेर्नुहोस् है, तपाईँलाई म स्पष्ट रूपमा देखाइदिन्छु। ल हेर्नुहोस् त, यहाँनिर छ जुन हामीले भर्खर भनेको थियो, जुन सुटिङ स्टार क्यान्डल थियो यहाँनिर छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। मैले भनेको थिएँ तपाईँको यो सुटिङ स्टार क्यान्डल भनेको यो इन्भर्टेड ह्यामर जस्तै क्यान्डल हुन्छ। यो जहिले पनि बेरिस क्यान्डल हो। यो बेरिस क्यान्डल जहिले पनि केमा बनेको हुन्छ, यसरी ल हेर्नुहोस् त, यसरी अप ट्रेन्डमा बनेको हुन्छ। यस्तै मजाको ल हेर्नुहोस् त, यस्तो राइज भएको बेला प्राइस यसरी राइज भएको अवस्थामा तपाईँले यसरी टपमा यो क्यान्डल देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँनिर बन्यो। अब यो क्यान्डल बनेपछि हामीलाई के आयो, एउटा सेल सिग्नल आयो भन्ने कुरा बुझ्नु होला सामान्यतः होइन। तपाईँले यो क्यान्डल बनेपछि अब सेल सिग्नल सेल पोजिसन कहाँनिर ल्याउने ल हेर्नुहोस् त, तपाईँले मैले भनेको थिएँ। ल हेर्नुहोस् त, ठ्याक्कै यो जुन छ लो प्राइस, जुन यो सुटिङ स्टार क्यान्डलको छ त्यसको लो प्राइस ल हेर्नुहोस् यहाँ छ, यसको ठ्याक्कै लो प्राइसलाई ल हेर्नुहोस्, यो लो प्राइसलाई ब्रेकआउट दिएर सेकेन्ड डेको क्यान्डल रेड क्यान्डल बन्यो भने, योभन्दा ब्रेकआउट दिएर यो क्यान्डलको लो प्राइसभन्दा तलनिर ब्रेकआउट दियो भने हामीले यहाँनिर के गर्ने, आफूले किनेको स्टक के गर्ने, सेल गर्ने भनेको थिएँ मैले। ल हेर्नुहोस्, यो क्यान्डलनिर हामीले के गर्न सक्छौँ, आफूले किनेको स्टक हामीले के गर्न सक्छौँ, सेल गर्न सक्छौँ हामीले। ल हेर्नुहोस्, सामान्यत यसरी ल हेर्नुहोस्, तपाईँले यहाँ हामीले सेल गरेपछि मार्केट डाउन भएको ल हेर्नुहोस् त, यदि हामीले यहाँ सेल गऱ्यो भने मार्केट यति डाउन भयो। ल हेर्नुहोस् त, यदि हामीले यहाँनिर सेल गर्न सकेनौँ, यहाँनिर सेल गर्न सकेनौँ अथवा जानेनौँ भने त हामीलाई यत्रो लस भयो नि। ल हेर्नुहोस् त, तपाईँले यहाँनिर किन्नुभयो भने हामीलाई लगभग यति फाइदा भएको थियो। यसको फाइदा पनि हामीलाई ल हेर्नुहोस् त, सब फाइदाबाट नि अझ हामी केमा गयो, लसमा गयो। ल हेर्नुहोस् त, योभन्दा पनि तल झऱ्यो, अझ यत्रो डाउन भयो। त्यही भएर तपाईँलाई मेन कुरा भनेको के हो, हामीले जब स्टक किनिन्छ, जब स्टक किनेपछि हामीले के गर्नुपर्छ, एउटा सेल गर्न पनि हामीले जान्नुपर्छ। जसको लागि यो सुटिङ स्टार क्यान्डल एउटा सेल सिग्नल बेरिस क्यान्डल अन्तर्गतको के अरे क्यान्डल हो, यसले हामीलाई के दिन्छ, सेल सिग्नल दिन्छ। र यो बनेपछि हामीले सेल कहाँ गर्ने भन्ने कुरा तपाईँले यहाँनिर मैले देखाएँ।
ओके, आज मैले तपाईहरुलाई यति कुरा पढाएँ, अवश्य पनि बुझ्नुभयो होला मैले भन्ने मैले विश्वास लिएको छु। यहाँहरूले पनि प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु मैले। यसरी हेरेर मात्रै बुझिँदैन, हामीले चार्टमा एप्लाई गरेर नै हेर्नुपर्छ। जाने नजाने पनि तपाईँले यसरी चार्टमा यसरी ड्र गर्न सिक्नुहोला। यसरी चार्टलाई हामीले प्र्याक्टिकल्ली जानुपर्छ भन्न चाहन्छु मैले। हुन्छ, आज मैले यति कुरा पढाएँ तपाईँहरूलाई। आगामी दिनमा अझै पनि मैले बेरिस क्यान्डल अन्तर्गतको भिडियोहरू पक्कै पनि लिएर आउनेछु। त्यतिन्जेलको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।